टेलिभिजन। महिला अधिकारको क्षेत्रमा क्रियाशील महिला पुनर्स्थापना केन्द्र ओरेकले महिलाको सामाजिक र आर्थिक आत्मनिर्भरताका साथै उद्यमशीलता विकासका लागि दिगो जिविकोपार्जन कार्यक्रमलाई अघि बढाउनुपर्नेमा जोड दिएको छ। आइतबार काठमाडौँमा 28औं साधारण सभा तथा 13औं अधिवेशनको आयोजना गर्दै ओरेकले महिलालाई आत्मनिर्भर गराउनका लागि दिगो जिविकोपार्जन कार्यक्रम अघि बढाउनुपर्नेमा जोड दिएको हो। त्यस्तै ओरेकले दिगो जिविकोपार्जन कार्यक्रम अन्तर्गत वैकल्पिक ऊर्जा, सघन जैविक खेती प्रणालीको प्रवर्धन र विस्तारमा समेत जोड दिइएको छ। महिला स्वास्थ्य, पछाडि पारिएका महिलाहरूको राजनीतिक, सामाजिक र आर्थिक अधिकार सुनिश्चितता, सामाजिक तथा लैङ्गिक विभेद अन्त्यका लागि समुदाय, राज्य र अन्य सरोकारवालासँग सहकार्य गरी निरन्तर अघि बढ्ने ओरेकले जनाएको छ। भने राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा गैर सरकारी निकायबाट हुने हरेक काम कारबाहीलाई महिलामुखी बनाउन निगरानी तथा पैरवी जारी राख्ने समेत जनाएको छ। महिला हिंसा विरुद्धको अभियान, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारसँगै मानव अधिकार, शान्ति र सामाजिक न्याय जस्ता अभियान मार्फत विभिन्न कार्यक्रमलाई समुदाय स्तरदेखि राष्ट्रिय स्तरसम्म सञ्चालन गर्ने ओरेक नेपालका संस्थापक अध्यक्ष डाक्टर रेणु राज भण्डारीले जानकारी दिनुभयो।
यो स्थानीय तहमा बनाउनको निम्ति पनि ओरेकले अभिमुखीकरण कार्यक्रमहरू झन्डै 237वटा गरेका थियौँ, गएको सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू 27वटा गरेका थियौँ। अब हामी त्यसै गरी सरकारसँग एकदमै नजिक रहेर सरकार 40,38,500 रुपियाँ चाहिँ स्थानीय सरकारमा यस्ता कार्यक्रमहरू भएका थिए, जसमा चाहिँ महिला स्वास्थ्य शिविर त्यो। यसरी हामीले स्थानीय सरकारसँग पनि समन्वयमा चाहिँ काम गरेका। अन्तर्गत ओरेकले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको अभियान विकास लक्ष्यको चाहिँ स्थानीयकरण गर्ने, जसको अधिकारको लागि पैरवी गर्ने कामहरू विभिन्न जिल्लामा गरेका छौँ। मैले यो तथ्य आएको कारणले गर्दा म त्यति डिटेलमा जान चाहन्न। र यो त्यसै गरी हाम्रो प्राथमिक स्वास्थ्यको लागि चाहिँ महिलाहरू सेवा प्राप्त गरेको हामीले यहाँ तथ्य प्रस्तुत गरेका छौँ। सहयोग गर्ने कामहरू पनि भएको छ। सघन जैविक खेतीको तालिम पनि भएको छ। र दिगो विकास लक्ष्यको जुन
उपराष्ट्रपति नन्दबहादुर पुनले विकेन्द्रीकृत पुँजीलाई एकीकृत गर्ने लगानी विस्तार गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा लाफा ग्रुप लिमिटेडको प्रथम साधारण सभा उद्घाटन गर्दै उहाँले विकासको लक्ष्य हासिल गर्नका लागि एकीकृत पुँजीको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले स्वदेशमा लगानीका लागि गैर आवासीय नेपालीहरूको सक्रियता बढ्नु सकारात्मक विषय भएको धारणा राख्नुभयो। परम्परागत उत्पादन सम्बन्ध, पुँजी परिचालनमा कमी, बस्तीहरूको विकेन्द्रीकरण, भौगोलिक विकटताका कारण केही समुदायको प्रगतिमा असर परिरहेको उहाँले बताउनुभयो। उहाँले राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा पछि परेका समुदायले पनि विकासको खाँचो रहेको औँल्याउनुभयो।
ठुलो पुँजीको अभाव पक्कै पनि छ र यो समुदायसँग भएका पुँजीहरू पनि कतिपय पुँजीहरू विकेन्द्रित र अपरिचालित छन्, जस्तो कि यो समुदायमा पुँजी भए पनि एउटा अचल पुँजीको रूपमा, गरगहनाको रूपमा, भाँडाकुँडाको रूपमा केन्द्रित छ र त्यो पुँजीलाई नगदीकरण गर्न सकिरहेको छैन र हाम्रो समुदायले त्यस्ता खालका गरगहनाहरू, भाँडाकुँडाहरूलाई नगदीकरण गरेर एउटा उत्पादनशील क्षेत्रमा केन्द्रित गरी लगानी गर्ने हो भने पक्कै पनि हामीले धेरै ठुलो पुँजी सङ्कलन गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। संयुक्त लगानी गरेर जसरी हामीले हाम्रो विकासको लागि अगाडि बढ्ने सोचिरहेका छौँ, त्यो संयुक्त लगानी गर्नु नै फेरि सम्पूर्ण मगर समुदायभित्र एउटा एकताको वातावरण सिर्जना गर्दछ र एकता नै हाम्रो विजयको घटक हो, सफलताको घटक हो भन्ने पनि मलाई लाग्दछ।
साधारण सभाबाट कम्पनीको सञ्चालक समिति गठन हुने लाफा ग्रुपले जनाएको छ। कम्पनीमा 23वटा देशमा बसोबास गर्ने नेपालीहरूको सामूहिक लगानी रहेको छ। लाफा ग्रुपले आफ्नो महत्त्वपूर्ण एवं गौरवमय योजनाका रूपमा काठमाडौँको नागार्जुन नगरपालिका 7मा पर्ने स्विजरल्यान्ड पार्क नजिकै लाफा भिलेज निर्माणको काम पनि बढाएको छ।